गोरुबथान वेब हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो न्यानो अभिवादन प्रणाम टक्राउँदछु। र विशेष गरिकन हामी श्री कृष्ण प्रणामी मन्दिर सञ्चालन समितिको तर्फबाट सम्पूर्ण सनातनी हिन्दू धर्म अवलम्बीहरूलाई एउटा प्रार्थना टक्राउन चाहन्छु। केही वर्ष अगाडिदेखि नै हामीले यो गुम्बज, मन्दिरको गुम्बज बनाउने प्रयास गरिरहेको थियौँ र हजुरहरूलाई धेरैपल्ट हामीले आह्वान गरेको थियौँ र धेरैले सहयोग पनि गरिरहनु भएको छ, तर त्यो कार्यरूपमा आउन सकेको थिएन। तर यस वर्षदेखि हामीले यो गुम्बज बनाउने कार्य सुरु गरेका छौँ र जति पनि हाम्रा भक्त समुदाय हुनुहुन्छ, तपाईँले यदि इच्छुक महानुभावहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, तपाईँले यो गुम्बजको लागि सहयोग गर्नु चाहनुहुन्छ भनेर हामी एकदमै जान्छौँ। र यो गुम्बज अब यो चाँडै अहिले अब आधी सरोत भइसकेको छ, प्रायः आधी कन्स्ट्रक्सन भइरहेको छ र यसलाई एक महिना दुई महिनाभित्रमा सक्नु पनि सक्छ। तपाईँहरूले यदि जति पनि भक्त मण्डलीहरूले तपाईँ चाहनुहुन्छ भनेर सहयोग गर्नु चाहनुहुन्छ भनेर कृपया तपाईँ सहयोग गर्नु सक्नुहुन्छ। र साथसाथमा हामीले मन्दिरभित्र बस्ने पुजारीको लागि अथवा भण्डाराको लागि वितरण गर्नको लागि एउटा हल पनि हामी सोचेको छौँ र त्यसो हामी त्यो हल पनि हामी गर्ने प्लान गरेको छौँ। तर आर्थिक सहयोगको धेरै हामीलाई आवश्यक परेको हुनाले गर्दाखेरि यो सम्पूर्ण हामी यो पनि यसको लागि पनि हामी आह्वान गर्दछौँ भक्त मण्डलीलाई। तपाईँहरूले यदि इच्छा हुनुहुन्छ भने तपाईँले कृपया यसमा सहयोग गर्न सक्नुहुनेछ। र यो जुन चाहिँ हाम्रो गुरुले भन्नुभएको कुरा के छ भन्दाखेरि हाम्रो मङ्गलदास गुरुजी जो कालिम्पोङमा हुनुहुन्थ्यो उहाँ भित्र जानुभयो, उहाँकै आशीर्वादले भनौँ, उहाँको आशीर्वादले यो हाम्रो गोरुबथानमा पनि श्री कृष्ण प्रणामी मन्दिर रूपमा आयो भनौँ। उहाँले यो ठाउँमा एउटा पाइला टेक्नु भएको हुनाले गर्दाखेरि उहाँको छापले गर्दाखेरि भनौँ, उहाँको आशीर्वादले गर्दा यो मन्दिर यहाँ निर्माण भयो। र उहाँको एउटा तिनवटा वचन छ, ज्ञान भक्ति सेवा। र मन्दिरको माध्यमबाट हामीले तिनवटा कुरा ज्ञान भक्ति अनि सेवा गर्नुपर्छ। र हामीले मन्दिरमा पूजा मात्रै होइन, सामाजिक कामहरू पनि गर्नुपर्छ, जसको लागि हामी अग्रसर भइरहेको छौँ। र हुनसक्छ जति सक्दो हामी मन्दिरको तर्फबाट जनमानसमा अब के के सेवा गर्न सक्छौँ हामी गर्ने प्रयासरत छौँ। त्यस कारणले गर्दाखेरि हामी एकजुट हौँ, सनातनी धर्म हामी एकजुट भएर हामी पन्थी पन्थीमा नबाँडिएर, पन्थी बाँडिए तापनि हाम्रो कुनै पनि धार्मिक अनुष्ठानहरूमा एकमत भयो भनेदेखि त्यो धर्म सधैँ रूपमा रहनु सक्नेछ भन्ने धारणा छ। र हाम्रा आर्त गुरु हुनुहुन्थ्यो प्राणनाथ स्वामी, यहाँ अहिले फोटोमा यहाँ पछाडिपट्टि तपाईँ देख्नुहुनेछ। र उहाँले जुन समयमा चाहिँ अब मुगल साम्राज्यको समयमा प्राणनाथ स्वामी आजभन्दा 400 वर्ष अघि आउनुभएको थियो, उहाँले नै यो धर्मको शुभारम्भ गर्नुभएको। र हिन्दू सनातनी धर्म चाहिँ एकदमै अवस्था नाजुक त्यो अवस्था थियो त्यति बेला। र मुगल साम्राज्य औरङ्गजेब लास्टको जुन चाहिँ हुनुहुन्थ्यो उहाँले चाहिँ प्रायः प्रायः हिन्दू धर्म चाहिँ निमेटान नै पारिसकेको थियो भारतभरमा। जुन समयमा चाहिँ अब उहाँ आउनु भएर उहाँले चाहिँ यो सनातनी धर्म राख्ने र सञ्चालन राख्नुपर्ने कुराहरू उहाँले अगाडि बढाउनु भयो। र त्यस कारणले गर्दाखेरि हामीले त्यही आधारमा हामीले पनि यो एउटा धर्म राख्नुपर्छ, उद्देश्य राख्नुपर्छ, सनातनीलाई बाँच्नुपर्छ भन्ने आराधना लिएर चाहिँ हामीले यो कार्य गरेका छौँ। र सम्पूर्ण हामीले भक्तमण्डलीलाई आह्वान गर्न चाहन्छौँ, कृपया तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने। र अहिले हालैमा वितक कथा पनि भइरहेको छ 15 दिनव्यापी, र 1 तारिकदेखि लिएर 15 तारिकसम्म र 16 तारिक जन्माष्टमी हुनेछ। र सम्पूर्ण भक्तमण्डलीलाई हामी आह्वान गर्दछौँ, कृपया तपाईँहरू आएर यस पावन अवसरमा आफ्नो कथा श्रवण गरिदिनु हुन, एउटा आध्यात्मिक लाभ उठाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। प्रणाम।